त्यो अतिथिहरूको अलि बनाएर हाल्नु पऱ्यो होला। ए तर यिनीहरूले स्क्याभेन्जरको व्यवस्था गरेन छन् कि माछा पाउँदा दुई तिनवटा ल्याउने उता भलिबलमा फुटबलमा लगा। अब आज टिका आजदेखि बल्ल सुरु हुन्छ नि घुम्न त ठाउँ ठाउँ त हो नि। घुमामा फुटबल खेल्छ हल्ला गर्न अर्को गाउँमा आयो। काङ्ग्रेसको त
त्यो साइड साइडमा एउटा यस्तो सानो गराएर बराबर दिने कस्तो
फोहोर लानु भने सेहेर त गर्न पनि सक्छ। मेन दुखेर त आएन त्यो धरा सजा घन्टा सन्त लिएको हुन्छ, बाहिरबाट मात्रै त्यो आवरण देखेर के भित्रको घन्टा सन्त। क्लोजिङ आउन यसो पछि
यसो
त्यसो ठडो बना है।
ल ल
त्यहीबाट हान्नु।
नरेश मामा आउनु न, यसले हान्छ।
ल भाइ ल
ए पहिला मेला
पहिले मेला लानु ग्राउन्ड खराब
ल त मेला।
यसपालि उँभो नलिने मामा।
कहाँको?
पारिबाट लिनुपर्छ के यो तालसहित जङ्गललाई।
यसलाई चाहिँ भोलि पर्सि
ठ्याक्क पानीभित्र चाहिँ देखिने भएर
अरू ठाउँ कहीँ देखिन्न नि। देवस्थानतिर कता जतासुकै छन् ताल छ।
अलिकति गालाहरू छेकिन्छ।
क्यामेराको बबाल हो नि।
माछा छ कि छैन?
यहाँ आइजान।
होइन, त्यो धोतीमा नसोला त अब हुँदैन। त्यहाँदेखि कहीँ सुत्ने पनि व्यवस्था गर्नु।
समुद्र सतहदेखि 2200 फिट हाइटमा रहेको यो बराहताल यसको लम्बाइ 100 मिटर लम्बाइ छ, गहिराई 7 मिटर गहिराई भएको यो एकदमै त्रिभुज नभइकन गोलो पनि नभइकन एकदमै के भन्ने यसलाई एकदम पानको आकारको यो ताल एकदमै रमणीय स्थल।
पानको पात।
यो निस्कोट मालिका गाउँपालिका वार्ड नम्बर 1 को निस्कोटको एकदमै चाहिँ यो एउटा तारखोला जोड्ने एउटा पर्यटकीय स्थलको
हेलो हजुर, हामी बराइतल आउँछौँ भने यो चाहिँ कता आउनु त?
छेउमा रहेको यो चाहिँ बराहे ताल एकदमै हेर्नको लागि र यहाँ चाहिँ रमणीय दृष्टि हिम श्रृङ्खला हेर्नको लागि एकदमै मनमोहक दृश्य अवलोकन गर्नको लागि यहाँ पाल्नुहुन सम्पूर्णमा म हार्दिक अनुरोध गर्दछु।
आज अब त्यो मान्छेलाई जाने होला भोलि जाने होला।
निस्कोट मालिका गाउँपालिका निस्कोटमा रहेको यो बराहे ताल एकदमै पर्यटन प्रवर्धनको लागि चाहिँ एकदमै उपयुक्त ठाउँ भनेर हामीले जुन मालिका गाउँपालिकाको कार्यपालिकाको मिटिङले पनि यसलाई छुट्टै रूपमा चाहिँ डेभलप गर्नुपर्छ भन्ने किसिमले हामीले चाहिँ निर्णय पनि गरिसकेका छौँ र यसलाई वडाबाट गर्नुपर्ने काममा पटमार्ग पहिलो वर्ष पटमार्ग चाहिँ हामीले बनाइसकेका छौँ र अहिले हाम्रो एउटा गुरु योजना बनाएर यसलाई संरक्षण गर्ने अनि वरिपरि भएका जग्गाहरूलाई त्यसलाई चाहिँ अतिक्रमण भन्दा अधिक्रमण मालिका गाउँपालिकाको बजेट विनियोजनबाट 2074-75 को बजेटबाट पटमार्ग स्थापनाको लागि पटमार्ग निर्माणको लागि 5,50,000 विनियोजन भएको थियो र त्यसले पटमार्ग पनि बनिसकेको छ र अब आगामी दिनहरूमा पनि त्यो पटमार्गलाई अझै व्यवस्थित ढङ्गले चाहिँ अगाडि बढाइनेछ भन्ने कुरा सबैमा जानकारी गराउन चाहन्छु।
मालिका गाउँपालिका वडा नम्बर 1 मा रहेको यो बराइतालबाट विभिन्न हिमालहरू दृश्य अवलोकन गर्न सक्नुहुन्छ, जस्तै गुर्जा हिमाल, त्यसपछि र धौलागिरी हिमाल, अन्नपूर्ण र माछापुच्छ्रेको हिमाललाई यो तालमा भित्री गहिराईमा छायाङ्कन स्वरूप देख्न सक्नुहुनेछ। भर्खरै देख्नु भएको छ यो हिमाल। त्यस्तै गरी यहाँबाट यो जिल्लामा रहेको झन्डै 2 दर्जन साबिक गाविस अहिले वडालाई यहाँबाट दृश्य अवलोकन गर्न सक्नुहुनेछ भन्ने यो जानकारी गराउन।
गयो क्या गाडी त?
यो हाल्दै हुन्छ के
त्यो ढुलदेखि माथि